गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईंसँग पुनः आइपुगिसकेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, पेसा र व्यवसायमा सम्बद्ध व्यवसायीहरूलाई बोलाएर हामी यो कार्यक्रम मार्फत राष्ट्रिय समृद्धि र अर्थतन्त्रका सन्दर्भमा कुरा गर्छौँ, भलाकुसारी गर्छौँ, श्रोताहरूलाई थाहै छ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा पुराना नेता, इमान्दार नेता, भूमिगत जीवन बिताएर नेपालको कम्युनिस्ट आन्दोलनलाई ऊर्जा दिनुभएका, परिवर्तन र समृद्धिका लागि नेपाली जनताका असाध्यै होनहार नेता, नेकपाका केन्द्रीय सदस्य तथा हालै नेकपा प्रदेश नम्बर 1 का अध्यक्ष देवराज घिमिरेज्यू हुनुहुन्छ। उहाँका महत्त्वपूर्ण आफ्ना भनाइहरू र राष्ट्रिय राजनीतिका सन्दर्भमा उहाँका गहकिला भनाइहरू राष्ट्रिय समृद्धिका लागि पनि असाध्यै प्रभावकारी हुन सक्छन्। श्रोताहरू, म उहाँ हाम्रो कार्यक्रममा आइसक्नु भएको हुनाले उहाँलाई कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
म एकदम आराम छु।
अहिले तपाईँ अर्को भूमिकामा केन्द्रीय सदस्य, नेकपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। अहिले तपाईँ अर्को भूमिकामा प्रदेश 1 को अध्यक्ष, भर्खरै पार्टीले तपाईँलाई चाहिँ जिम्मेवारी तोकेको छ। कसरी अहिले के सन्दर्भमा कसरी काम गरिरहनु भएको छ, त्यसका बारेमा बताइदिनुहोस् न।
म कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै, कम्युनिस्ट पार्टीमा सङ्गठित भएदेखि नै, सङ्गठित शक्तिले मात्रै तात्कालीन सत्तालाई परास्त गर्न सकिन्छ।
हजुर। हजुर।
सत्तालाई परास्त गरिसकेपछि सर्वहारा वर्गको नेतृत्वमा सरकार बन्न सक्छ। सरकार बनेर मात्रै कम्युनिस्ट शासन व्यवस्था हुँदै समाजवादबाट साम्यवाद पाउन सकिन्छ भनेर म निरन्तर सङ्गठन र सङ्घर्षमा लागेको मान्छे हुँ।
हजुर।
मेरो भूमिका यिनै उद्देश्यमा एकै नासले निरन्तर लागिरहेकै छ।
हजुर।
अब यहाँले अर्को भूमिका भनिरहँदाखेरि म सङ्गठनात्मक जीवन लामो बिताएरै आएको मान्छे हुँ।
हजुर।
बिचमा अब पूर्व नेकपा एमाले रहँदाखेरि पनि पूर्वका धेरै जिल्लाहरूमा मैले सङ्गठन गरेर आएको मान्छे हुँ।
हजुर।
पछि अञ्चलको पनि नेतृत्व गरेर राम्रै गरी सङ्गठन गरेर आएको मान्छे हुँ।
हजुर।
अञ्चलको नेतृत्व पछाडि म केन्द्रीय कमिटीमा त पाँचौँ महाधिवेशनदेखि नै आएर निरन्तर छु।
हजुर।
र अब भूगोलको सङ्गठनको जिम्मेवारीबाट यता आएपछि पनि म पार्टीका विभिन्न विभागका सङ्गठनहरू गर्ने र पछिल्लो कालमा गएर पार्टी अध्यक्षको सचिवालयलाई व्यवस्थित गर्ने, पार्टी अध्यक्षको सहयोगी मेरो जिम्मेदारी तोकिएर पार्टी अध्यक्षलाई अब संसदीय क्षेत्रका काममा सरसहयोग पुर्याउनेदेखि लिएर विभिन्न क्षेत्रका काममा म सङ्गठनमै निरन्तर लागिरहेको छु।
हजुर। हजुर।
र तल सङ्गठनको एकलौटी आफ्नो प्रमुख जिम्मेदारी नभए पनि देशभरि सङ्गठन, देशभरिका कार्यकर्ताहरू, उनीहरूको कुन ठाउँमा उपयोगिता हुन्छ भन्ने जस्ता कुराहरूमा पार्टी अध्यक्ष निकट रहेर सल्लाह दिने, त्यो निर्णयमा पुर्याउनलाई मद्दत पुर्याउने, तलका केही समस्यालाई माथि ल्याएर पर्गेल्ने र पार्टीले यो विभिन्न मोर्चामा खास गरिकन संसदीय क्षेत्रका स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा अथवा केन्द्रमा उम्मेदवारीहरू तोक्नेदेखि लिएर यस्ता महत्त्वपूर्ण ठाउँहरूमा मैले सङ्गठनकै क्षेत्रबाट राम्रै योगदानहरू गरेर आएको छु।
हजुर।
र नयाँ क्षेत्र पनि मलाई लाग्छ यो होइन, तथापि 1 नम्बर प्रदेश अब नयाँ प्रदेश बनेको छ।
हजुर।
साङ्गठनिक ढाँचामा अब दुईटा पार्टी, पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमाले पूर्व, यी दुईटा एउटा भइसकेपछिको चाहिँ अब अलिकति नयाँ क्षेत्र यस मानेमा कि नयाँ के भनेदेखि प्रदेशको प्रमुख अध्यक्षको नाताले नयाँ जिम्मेदारीको रूपबाट मैले फिल गरिरहँदा मेरो दायित्व बढेको छ।
हजुर। हजुर।
धेरैलाई मैले कम्युनिस्ट आन्दोलनमा हिजो अलग अलगबाट लिएर आइयो, अलग अलग स्कुलिङबाट, अलग अलग बाटोबाट, कार्यशैलीबाट अगाडि बढियो भने अहिले फरक फरक कार्यशैली भएका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू नेकपा भएर, नेपाल कम्युनिस्ट पार्टी भएर आइरहँदाखेरि यो ठुलो दायित्व आएको छ। र अर्थ राजनीतिलाई अब व्यावहारिक जीवनमा उतार्नको लागि अब सङ्गठनलाई बलियो बनाउने, सरकारले लिएका नीति कार्यक्रम, खास गरी घोषणापत्र र वार्षिक बजेटमा ल्याएका कुराहरू, कार्यक्रम र नीतिहरूलाई कार्यान्वयन गर्ने, त्यो केन्द्रीय तहमा र खास गरी म प्रदेशको मान्छे भएकोले प्रादेशिक तहमा अथवा 1 नम्बर प्रदेशको तहमा सङ्गठन मार्फत यिनीहरूलाई सफल पार्ने कुराहरूमा मैले सङ्गठन परिचालन गर्नुपर्छ र सबै कार्यकर्ताहरूलाई जिम्मेदारीमा लिएर अगाडि बढाउनुपर्छ भन्ने गहन जिम्मेदारी महसुस गरेर योजना बनाउन लागिरहेको छु।
हजुर। नयाँ जिम्मेवारी पाउनु भएको छ। यहाँले भने जस्तै यहाँका भूमिगत जीवनहरू पनि हामीले पढेका छौँ, हेरेका छौँ। तपाईँलाई एउटा इमान्दार र दृष्टिकोण एकदमै चाहिँ गहिरो दृष्टिकोण राख्न सक्ने नेता पनि भनिन्छ। अर्थात् त्यसबाहेक तपाईँले प्रधानमन्त्रीको निकट रहेर सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गर्नुभयो। भर्खरै तपाईँलाई अध्यक्षमा त्यहाँ जिम्मेवारी दिएको छ। यसका लागि हाम्रो स्टुडियोको तर्फबाट मैले यहाँलाई बधाई पनि दिन चाहन्छु। र यसैसँग अब यति महत्त्वपूर्ण, पहिले पनि तपाईँ त्यो ठाउँबाट आउनुभयो, जनताका आवाजहरू सुन्नुभएको छ, जनताका पीडाहरू बुझ्नु भएको छ, तिनै पीडासँग खेल्दै भुल्दै पार्टी जीवनमा यति लामो अनुभव तपाईँसँग छ। अहिले नेकपाको झनै झनै दुई तिहाईको सरकार छ, तर जनता चाहिँ प्रतिबद्धता अनुसार जनताका काम भएनन्, शान्ति सुरक्षामा केही समस्या आइरहेको छ, जनताका अपेक्षाहरू पुरा हुन सकेका छैनन्। यो सरकारले जसरी जनताले जुन अपेक्षाका साथ मत दियो त्यो अनुसार काम गरेन भन्ने एउटा कोणबाट विपक्षीदेखि लगाएर अन्य विभिन्न राजनीतिक पार्टीहरूले आलोचना गर्न थालेका छन्। तपाईँ जिम्मेवार नेता भयो के त्यो सही हो या गर्दैछ सरकारले, समय लाग्छ परिणाम आउन भन्ने हो, त्यसका बारेमा पनि जनतालाई स्पष्ट धारणा राखिदिनुहोस् न।
विनयजी, यहाँले मलाई बधाई दिनुभयो स्टुडियोको तर्फबाट, मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। राष्ट्र निर्माण गर्ने, जनताको जीवनलाई परिवर्तन गर्ने, खास गरी समृद्धि र सुखी जीवन बनाउने कुरामा हामी सबैको योगदान र दायित्व छ भन्ने म ठान्दछु।
हजुर।
यहाँहरूको पनि साथ सहयोग र सद्भावबाट मात्रै हामी राजनीतिक कर्मीहरूले पनि आफ्नो उद्देश्य पुरा गर्न सक्छौँ भन्ने मेरो विश्वास छ।
हजुर।
जहाँसम्म अहिलेको परिस्थितिमा कम्युनिस्ट पार्टीको सरकार आइकन तपाईँले जीवनमा भोगेका दुःख कष्टका जनताका जीवनमा परिवर्तन आउने जुन आकाङ्क्षा हो त्यसमा के हुँदैछ र यो आलोचना टिप्पणीहरू जे आइरहेको छ यसलाई के भन्नुहुन्छ भन्ने सन्दर्भमा मेरो दृष्टिकोण अलिकति राख्न चाहन्छु।
हजुर।
अहिले मेरो बुझाइमा दुईटा राजनीतिक धारहरू नै विश्वमा प्रभावशाली छन्।
हजुर।
एउटा समाजवादी धार, एउटा पुँजीवादी धार। पुँजीवादी धार अहिले पनि कमजोर त हुँदैछ, तथापि समाजवादी धार अथवा समाजवादी कम्युनिस्टहरूले नेतृत्व गरेको कम्युनिस्ट आन्दोलनमा एक खालको अहिले पनि ठहराव, धक्का र यसको प्रगतिमा प्रश्न उब्जिएको एउटा विश्व परिस्थिति हो भन्ने मेरो मोटो विश्लेषण छ।
हजुर।
यस्तो परिस्थितिमा नेपाल जस्तो मुलुकमा जसरी शान्तिपूर्ण ढङ्गबाटै अत्याधिक बहुमत ल्याएर कम्युनिस्टहरूको शासन सरकार बन्ने कुरा नै कम्युनिस्ट विरोधीको लागि विश्वव्यापी रूपबाट एउटा अपाच्य विषय बनेको छ।
हजुर।
व्यक्त वा अव्यक्त यो कुराहरूलाई कसरी परास्त गर्न सकिन्छ भनेर समाजवाद विरोधी, मार्क्सवाद विरोधी विभिन्न खालको नीतिमा कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नमा छु, म विश्वस्त छु। यस्तो बेला सोचेको परिणाम दुई तिहाईको बहुमतको सरकार आउने, दुईटा कम्युनिस्ट पार्टीहरू एउटै पार्टी भएर मिल्ने, मिलेर सरकार चलाउने कुराहरूमा उनीहरू यसलाई असफल पार्नको लागि अनेक खालका प्रयत्न गर्नु नौलो कुराहरू होइन, एउटा अनिवार्य र स्वाभाविक कुरा हो भन्ने म यसलाई ठान्दछु।
हजुर। हजुर।
यसलाई सामना गर्दै, यसलाई चिर्दै अगाडि बढ्ने कुराहरूमा अहिलेको सरकार अब यहाँले केही आशंका गरेको जस्तो जनताको अपेक्षामा केही अब तुषारपात त भइरहेको छैन भन्ने टाइपको अथवा के भने जनता निराश त छैनन् अथवा के हो भन्ने कुराहरूमा यसलाई समेत सामना गर्दै अगाडि बढ्ने कुरामा यो अहिलेसम्म सफल रहेको छ।
हजुर।
र जहाँसम्म अपेक्षा जनताको, अब हिजो अल्पमतमा हुँदाखेरि पनि पूर्व नेकपा एमालेको सरकार, 9 महिनाको सरकारले अब केही केही वृद्ध भत्ता जस्तो एउटा सामाजिक सुरक्षाको कार्यक्रम र तल अधिकार प्रत्यार्जन गरेर आफ्नो गाउँ आफै बनाउन प्रेरित गरेका जस्ता कार्यक्रम पछाडिको यसको प्रभाव, यसको तुलनामा अब दुई तिहाईको सरकारले त ठुलो परिवर्तन सट्टै ल्याउँछ भन्ने जनताको जुन अपेक्षा थियो, त्यो खालको कामहरू हुन नसकेको देख्दाखेरि जनताहरूमा यो टीका टिप्पणी अथवा विरोधीहरूका विरोध, टिप्पणी, आलोचना, यसलाई उडाउने कुराहरू भएका हुन्।
हजुर। हजुर। हजुर।
तर समग्रतामा ठुलो अपेक्षा एकैचोटि पुरा गर्न सम्भव छैन। र चमत्कारिक ढङ्गबाट नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कार्यक्रमहरू अथवा समाजवादी ढाँचामा एकैचोटि समाजलाई परिवर्तन गर्न सम्भव पनि छैन। तर त्यो दिशामा अहिले धेरै प्रष्ट बाहिर देखिने र जनताले वाह वाह गर्यो कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीले, एमाले र माओवादी मिलेपछि यस्तो हो भन्ने गरेको परिणाम आइरहले पनि यो त्यो बाटोमा हिँडिरहेको छ, अवरोधलाई पन्छाउँदै परिणाम ल्याउने गरी लागिरहेको छ र ल्याउन सक्छ। यति मात्रै हो, सुशासन यो सरकारले छोटो समयमै जस्तो चुस्त दुरुस्त गतिका साथ जनताका कामहरू गर्ने प्रशासनिक सुशासन दिनुपर्थ्यो, त्यो दिन केही सकिरहेको छैन। घुसखोरी र ढिलासुस्ती अहिले पनि यहाँभित्र कुनै न कुनै रूपबाट रहिरहेको छ। सरकारको पनि अब नेतृत्व गरिरहनुभएको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले अब यो भ्रष्टाचारलाई अन्त्य गर्ने नारा दिए पनि यो कतै न कतै रूपबाट अहिले जनताको चाहना विपरीत प्रशासनमा यो कुराहरू देखा परिरहेको छ। यो कुराहरूलाई अन्त्य गर्नको लागि केही समय लाग्नेछ र यसमा सम्पूर्ण जनता आफै सक्रिय हुने कुरादेखि लिएर प्रशासनिक यन्त्र भनिँदाखेरि ब्युरोक्रेसीको टप टु बटमसम्मको शक्ति नलागिकन, यसलाई पहिचान गरेर यसलाई बदल्ने योजना नबनाइकन र बदल्ने अन्तर्गत नबदलिनेलाई कारवाहीका के स्पष्ट योजना नबनाइकन र काम गर्ने शैलीमा अथवा काम गर्ने मेथडहरूमा नढालिकन यो कुराहरू तुरुन्तै हुन गाह्रो छ। त गाह्रो छको मतलब हामीसँग बिना योजना यसै हामी यो सरकार अथवा कार्यक्रममा यो भनिरहेका छैनौँ। यसका योजनाहरू छन्, क्रमशः त्यो दिशामा यसले विकास गर्दैछ र त्यो अनुकूल शासन प्रशासन गर्नको लागि सम्पूर्ण संयन्त्रलाई अब आवश्यक यानि प्रशिक्षित गर्ने, ढाँचामा विकास गर्ने र त्यसो नगर्नेहरूमाथि परिवर्तन गरेर पनि वैचारिक परिवर्तनले सम्भव हुँदैन भने भौतिक रूपबाट परिवर्तन गरेर अथवा व्यक्तिहरूलाई नै फेरेर पनि त्यो दिशामा राज्य सरकार जान लागिरहेको छ। जहाँसम्म जनताले पाउने गरी अहिले तुरुन्तै नपाएको कुराहरू छ, यसमा अलिक बढी टीका टिप्पणी भएको कुरा हिजो संयुक्त घोषणापत्र मार्फत सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत अन्य विभिन्न कुराको अतिरिक्त वृद्ध भत्ता वृद्धि हुन्छ भन्ने अपेक्षा थियो। त्यो वृद्ध भत्ता वृद्धि भएन, बढाएन भनेर विपक्षीले, विरोधीले पनि त्यतिकै टिप्पणी गरेका छन् र जनतामा पनि त्यसले एउटा उदाहरणको लागि निराशा ल्याएको छ। तर अहिले तत्कालै के भनेदेखि वृद्धहरूलाई 5000 पुर्याउने गरेको पैसा थप्ने कुराहरूभन्दा वृद्धहरूको उपचारमा सरकारले सहयोग गर्ने कुरा अथवा उपचार गराइदिने कुरा, त्यो चाहिँ जीवन बिमा अथवा खास गरी स्वास्थ्य बिमा मार्फत वृद्धहरूलाई समयमै चेक जाँचहरू गराउने र वृद्ध भएर मर्नुपर्ने स्थिति नआउँदै के नै मर्नुपर्ने परिस्थितिबाट जोगाउने र उहाँहरूको स्वास्थ्यमा सुरक्षा दिने कुराहरू यो ज्यादै महत्त्वपूर्ण कुरा छ र त्यसलाई बढाउने कुराहरूभन्दा यो धेरै महत्त्वपूर्ण कुरा छ। तर त्यसलाई प्रचार त्यस रूपबाट जान सकिरहेको छैन। व्यवहारमा पनि तदनुकूलको किन उनीहरूलाई उपयुक्त ठाउँमा उपचार गर्ने प्रबन्ध भइसकेको छैन। यसले केही टाइम लिँदैछ, केही टाइम लिन्छ पनि। तर यी जस्ता कुराहरू अब हामीले गर्नुको मतलब वृद्ध भत्ता नबढाउने भन्ने कुराहरू होइन। अब वृद्ध भत्तालाई बढाइन्छ, तर अहिले यसलाई लागू गरेर हेर्ने प्रोग्राम भएकोले एकैचोटि दुईवटा कार्यक्रम गर्न सम्भव छैन अथवा उचित हुन्न। आर्थिक स्थितिको हिसाबले, अन्य स्थितिको हिसाबले भनेर सोचेको कुरालाई खोइ त ढाँटे कम्युनिस्टहरूले, कम्युनिस्टको सरकार आउँदा पनि गरेन भन्ने खालका जे प्रचारहरू भइरहेका छन् र यावत रूपबाट शिक्षाको क्षेत्रमा गरिने सुधारका कुरा, स्वास्थ्यको क्षेत्रमा गरिने सुधारका कुरा, कृषिको क्षेत्रमा गरिने सुधारका कुरा या सामाजिक जीवनमा ल्याइने सानातिना जीवन, जनताको जीवनले भोग्ने परिवर्तनका कुराहरूका सरकारसँग योजनाहरू छन्। ती योजनाहरू अब आफ्ना नीति र कार्यक्रम मार्फत भर्खर अब कार्यान्वयनमा जाने दिशामा छन् र त्यो दिशामा गइरहँदाखेरि अब कम्युनिस्ट पार्टीहरूको एकीकरणको कुराले पार्टी अलिक बढी सङ्गठनात्मक क्षेत्रका काममा पनि लाग्नु परिरहेको छ। र अघि मैले भनेको जस्तो अब सरकारलाई घेराबन्दी गर्ने प्रतिपक्षी, विपक्षी, विरोधीहरूले गर्छन् भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यो प्रचारबाजी अलिक बढी भएको छ र जनताहरू अहिले पनि आशावादी छन्। जनताहरूको विश्वास अहिले पनि डग्ने गरी अथवा विश्वास हट्ने गरी सरकारले ठुला कुनै त्यस्ता खालका गल्ती कमजोरीहरू गरेको छैन। अपेक्षा गरिएको गति यसले लिइरहेको छैन, परिणाम यसले तुरुन्त दिने खालका केही कामहरू गरेका छैन। तर जिम्मेदारीका साथ 5 वर्षको बिचमा ठुलो परिवर्तन देखाउने र समाजवादमा जाने बलियो आधार बनाउने, त्यो भनेकै जनताका हिजो तपाईँले चर्चा गर्नुभएका जस्ता अभाव र गरिबीमा बिताएका, अन्याय र अत्याचारमा पिल्सिएका, क्षमता र योग्यताबाट वञ्चित भएका यी सारा जनताहरूले अब सरकारको साथ सहयोग पाएर, प्रशासनको साथ सहयोग पाएर, त्यसमा पनि तीन तहको सरकारको शासनमा आफ्नो पनि पहुँच पुर्याएर उनीहरूले समृद्धिको सपना अथवा समृद्धिको सम्भावनालाई आशावादी भएर बस्ने वातावरण अहिले पनि छ। आशावादी मात्र होइन, थोरधेर उनीहरूले केही कुराहरू पाइरहेको स्थिति छ।
हजुर, त्यो गतिमा त्यो मार्गमा सरकार लागेको छ।
सरकार त्यो दिशामा काम गरिरहेको छ र सरकारले यो चाहिँ काम बेठी गर्यो भनेर सरकारकै तर्फबाट निर्णय गरेर बेठी गर्ने काम मैले देखेसम्म कुनै गरेको छैन अथवा त्यो बाहिर आएको स्थितिमा छैन।
यहाँले अघि असाध्यै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, तर यहाँले राखिरहेका सन्दर्भमा सरकारले काम गरिरहेको छ, सरकारले नराम्रो काम गरेको छैन, शान्ति सुरक्षादेखि लिएर विकास निर्माणका लागि जनताको जीवनस्तर राम्रो बनाउन प्रयत्नशील छ, परिणाम देखिएको छैन भन्नुभयो। तर तपाईँहरूको यो बाहिर सतहमा मिडियामा आउँदा चाहिँ तपाईँहरूले कर तपाईँहरूले बढाउनु भयो, शान्ति सुरक्षाका नाउँ भयो भन्ने ठाउँमा मान्छेहरू बलात्कृत भएका छन्, मरेका छन्, त्यसको अपराधीहरू पत्ता लाग्न सकेको छैन भनिएको छ। जनतालाई चाहिँ महँगीमा पारिएको छ, महँगी वृद्धि भइरहेको छ। अब योजनाहरूमा चाहिँ प्रष्ट योजनाहरू कार्यान्वयन हुने दिशामा गइरहेका छैनन्। धराहराहरू, रानी पोखरीहरू लगायतका थुप्रो सम्पदाहरू निर्माण भएका छैनन् भन्ने जनताले त्यही सुनिरहेका छन्। यो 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 तपाईँहरूलाई केले छेको, मतलब त्यो काम गर्नलाई परिणाम देखिने गरी यो सरकार त फुल फेजको छ, दुई तिहाईको छ, तपाईँको सरकार छेको चाहिँ केले, समस्या अलिकति कहाँनिर छ त्यसको बारेमा पनि बताउनु।
अच्छा, मैले अघि पनि एउटा राष्ट्रिय राजनीति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिको पनि थोरै चर्चा गरेँ।
हजुर।
प्रतिकूलता घेरावको बीचबाट अपेक्षा गरेको भन्दा ठुलो शक्ति र परिणामको स्वरूप हामी यो काम गर्न आइरहेको कुराहरू अघि मैले बताएँ।
हजुर।
अब अहिले पनि मैले तपाईँले उठाउनु भएको कुरामा के भन्छु भने, सरकारले जे जसरी कामहरू गरिरहेको छ यसको खिलाफमा मिडिया अथवा प्रचारबाजी प्रथम के भनेदेखि सरकारले गरेका ठिकै कामहरूको प्रचारहरू हुन सकिरहेको या भइरहेको छैन या भए पनि कम भएको छ।
हजुर, हजुर।
तर सरकारले नगरेका या सरकार जिम्मेदार नरहेका कुराहरू पनि सरकारको विरुद्धमा व्यापक रूपबाट प्रचारित छन्।
हजुर।
हाम्रो पार्टी नेकपा पनि गम्भीरता साथ के अध्ययन गरिरहेको छ भने यत्रो ठुलो के भनेदेखि सरकारको खिलाफमा एक खालको जनमत बनाउने गरेको प्रचारको यो ग्लोबल शैलीको रूपबाट किन विकास भइरहेको छ र यसको पछाडि के छ, यो हामी पनि अध्ययन गर्दैछौँ।
हजुर,
जहाँसम्म यहाँले कुरा गर्नुभयो कि अब तपाईँहरूको सरकार आइकन कर बढ्यो भन्ने कुराहरू गर्नुभयो।
कर बढ्यो, हजुर।
हिजो यो प्रान्तीय सरकारको कन्सेप्टको कुराहरू लिएर आउँदाखेरि सकेसम्म थोरै प्रान्तहरू बनाउनुपर्छ, किन देशको अर्थतन्त्र, देशको आर्थिक स्थितिले धान्न गाह्रो छ।
हजुर, हजुर।
राज्यलाई अब प्रान्तमा लगिसकेपछि चाहिने सम्पूर्ण किन प्रशासनिक यन्त्रहरू चलाउनको लागि त्यो अर्थतन्त्रको सम्भावना हामीसँग प्रचुर छ, तर त्यो सम्भावना व्यवहारमा लागू गर्नलाई टाइम लाग्ला।
हजुर।
त यी कारणले थोरै बनाऊ भन्ने कुराहरूमा राजनीतिक पार्टीहरू लाग्दा लाग्दै पनि 7वटा प्रदेश हामीले बनाएका छौँ।
हजुर।
त्यस्तै गरी स्थानीय तहका सरकार पनि हामीले बनाएका छौँ। स्थानीय तहलाई जुन अधिकारहरू दिएका छौँ र जे काम उसले स्थानीय तहदेखि प्रान्तीय सरकार हुँदै केन्द्रमा गर्नुपर्ने छ ती धेरै के भनेदेखि मेकानिजमहरूका कुराहरू छन्। त्यसलाई धान्नको लागि स्वाभाविक रूपबाट देशको अर्थतन्त्रले अहिले नै धान्न नसक्ने या चल्न नसक्ने स्थिति छ। यो एउटा यथार्थता हो।
हजुर।
त्यति हुँदाहुँदै पनि अब के भनेदेखि केही क्षेत्रहरूमा कर लगाउनको पछाडि हामीले धेरै नगरपालिकाहरू बनाएका छौँ र नगर घोषणा गरेका छौँ।
हजुर।
नगरपालिका भइसकेपछि नगरको सिस्टममा त्यसलाई लानको लागि केही न केही हिजो ग्रामीण क्षेत्रमा रहेका गाउँपालिका गाविसहरू भएका ठाउँहरू पनि नगरमा परिसकेपछि नगरको सिस्टमले पनि त्यो अलिकति सानोतिनो केही करहरूमा वृद्धि हुँदा वा केही सिस्टममा लाँदाखेरि यो ठुलो प्रचारबाजीहरू भएको छ एकातिर।
हजुर।
अर्कातिर जसरी के कर लगाइएको छ र करको विरुद्धमा आज प्रतिपक्षीहरू र आम जनतामा प्रचार छ, त्यो यथार्थमा जाने हो भनेदेखि विराटनगरकै म तपाईँहरूलाई उदाहरण दिन्छु। सुरुमा विराटनगर महानगरपालिकामा कर नेपाली काङ्ग्रेसले जितेको मेयर अथवा नेपाली काङ्ग्रेसको त्यहाँको स्थानीय सरकार उसले निर्णयहरू गर्यो।
हजुर।
तर पछिल्लो कालमा गएर त्यसको प्रतिफल के भनेदेखि नराम्रो आउन थालिसकेपछि हतार हतार नेपाली काङ्ग्रेसले अब हामीले जितेको ठाउँमा करै मिना गर्ने भनेर ब्याक सर्ने कामहरू गर्यो।
हजुर।
त जहाँसम्म नेकपाले अहिले के भनेदेखि करहरू उठाइरहेको छ, यो जुन मात्रामा करहरू उठाइएको छ र करको भार जनतालाई परिरहेको छ, ती अहिले अध्ययन गर्ने, अवलोकन गर्ने, त्यसलाई के भनेदेखि अनुचित ढङ्गबाट लगाइएकोलाई कम बनाएर जाने, नियन्त्रण गर्ने र उचित ठाउँमा अरू जरुरी पर्छ भनेदेखि त्यो वैज्ञानिक कर प्रणालीको आधारमा थपेर जाने, यसलाई पुनरावलोकन गर्ने र कुराहरू उठ्दा मात्रै होइन कि यसलाई हेर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा हेर्ने काममा पनि लागिरहेको छ।
हजुर
तर यथार्थमा जसरी कर लगाइएको छ त्योभन्दा ठुलो विरुद्धमा प्रचार गरिएको छ।
हजुर।
र
श्रोताहरू, हामी प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम अर्थ राजनीतिमा हुन्छौँ। यो कार्यक्रम मार्फत हामीले राष्ट्रिय समृद्धि र अर्थतन्त्रका बारेमा भलाकुसारी गर्छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, पेसा र व्यवसायमा सम्बद्ध व्यवसायीहरूलाई बोलाएर कसरी त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ, अर्थात् जनताको जीवनस्तर कसरी समृद्ध बनाउन सक्छौँ भन्ने बारेमा छलफल गर्छौँ र हाम्रो उद्देश्य पनि त्यही समृद्धि भेट्ने नै हो। श्रोताहरू,
Gorkha FM 93 megahertz.